श्रमदाताज्यूहरू लगायत यहाँ उपस्थित सबैजना पछाडि बस्नुहुनेहरू हैन हरूलाई पनि धन्यवाद छ। अनि अघि बस्नेहरूलाई अलिक पछि धन्यवाद छ। पत्रकार सबैलाई धन्यवाद दिन चाहन्छु। अब यो कार्यक्रम राख्नै पर्ने थियो हैन, नराख्दा पनि हुन्थ्यो, हुन चाहिँ राख्नै पर्ने थियो, नराख्दा पनि हुन्थ्यो, तर जे होस् राख्नुभयो, खुसी लागेको छ। नगर समितिलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजना जोडिनु भएको छ यो समितिमा, तपाईँहरू सबैजना जोडिनुपर्छ। अब यहाँ कसैले मलाई बोलाइदियोस्, मलाई बोलाएन, सम्मान गरेन भन्ने हिसाबले हामीले सोच्नु हुँदैन। अब तपाईँहरू आफैले भूमिका खेल्ने हो। जस्तै हामी श्रमदानमा जान्छौँ नि, श्रमदानमा जाँदाखेरि हामी आफै आफै आफ्नो आफ्नो बेल्चा बोक्छौँ होइन, झम्पल बोक्छौँ, के के गर्छौँ, त्यस्तै नै हो हामी के अरे यहाँ पनि त्यसरी बुझ्नुपर्छ। र यहाँ अगाडि बस्नेले मात्रै गर्नुपर्छ भन्ने छैन, ऊ पछाडि बस्नेले झन् धेरै गर्नुपर्छ। जरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ, त्यो चाहिँ तर देखिँदैन, रुखको जरा पनि देखिँदैन। तर सबभन्दा महत्त्वपूर्ण चाहिँ रुखको के अरे के हुन्छ भन्दाखेरि जरा हुन्छ। त्यो जरा चाहिँ ऊ पछाडि बसेको छ यहाँ है, यता बस्नेहरू पातहरू हाँगाहरू मात्रै हो, माथि देखिन्छ, र जरा चाहिँ कहाँ बसेको छ? पर बसेको छ होइन, चुपो लागेर बसेको छ। जरालाई बिर्सेर होइन पातले हाँगाले फुटानी लाउनु मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजना जो पछाडि बस्नु भएको छ विशेष गरी तपाईँहरूलाई हार्दिक सम्मान छ मेरो, हार्दिक धन्यवाद छ। धेरै तालिम नबजाउँ, समय लिन्छ। घरको पनि माथि धुरी देखिन्छ, कति राम्रो कोठा देखिन्छ, तर यसको जग छ तलभित्र, जग कहिल्यै देखिँदैन। त्यो जग तल क्या, तलभित्र दबिएर रहेको ढुङ्गा, दबेर रहेको सिमेन्ट, दबेर रहेको रड, त्यसले चाहिँ धामेको हुन्छ। यो पछाडि बस्ने मान्छेहरू चाहिँ त्यो जग हो, रुखको जरा, घरको जग। यता बस्ने मान्छेहरूले कहिले पनि त्यहाँ बस्ने मान्छेहरूलाई नबिर्सिनु है, त्यहाँ बस्ने मान्छेलाई बिर्सियो भने काम लाग्दैन। मैले नगर के अरे समितिमा अगाडि बस्ने साथीहरू, यता बस्ने साथीहरूलाई यो सल्लाह दिन्छु। र यहाँ मात्रै होइन, सबैतिर हाम्रो त्यसरी हेर्नुपर्छ। तपाईँ हामीमा एकरूपता आउनुपर्छ। अगाडि बस्नेले पछाडि बस्नेलाई सम्मान गर्नुपर्छ, पछाडि बस्नेले पनि अगाडि बस्नेलाई मान गर्नुपर्छ। मोटरसाइकलको ह्यान्डल हो यहाँ, इन्जिन हो त्यहाँ। इन्जिनले मात्रै चल्छ? चल्दैन। ह्यान्डलले मात्रै चल्छ? चल्दैन। अगाडिको मान्छे ह्यान्डल हो, यहाँ बस्ने ह्यान्डल हो, त्यहाँ बस्ने इन्जिन हो। हाम्रो श्रम संस्कृतिमा गुट हुँदैन। जसले गुट गर्छ उसलाई साधारण सदस्य नरहने गरी म निकालेर फालिहाल्छु। गुट हुँदैन है यहाँ, कुनै पनि समितिमा गुट हुँदैन, केन्द्रमा पनि हुँदैन, नगरमा पनि हुँदैन, जिल्लामा पनि हुँदैन, प्रदेशमा पनि हुँदैन होइन। जिल्लाभित्रमा हामी क्षेत्रहरू गरिरहेछौँ, अब जस्तै क्षेत्र नम्बर 1, 2, 3 यस्ता क्षेत्र सदस्य के समितिहरू पनि हुन्छ। टोल वडामा त त्यत्रो गुट नहोला। यो भने त्यस्तो मान्छे मलाई चाहिँदैन। अनुशासनमा अत्यन्तै धेरै कडा नियमहरू पालना गर्छौँ। अब हामी के बोल्ने, कसले बोल्ने, कति बोल्ने, बोल्ने कि नबोल्ने है, यी कुराहरू बारेमा प्रशिक्षणहरू हुन्छ हाम्रो। अहिले त हामीले 3 महिनामा हतार हतार चुनाव पनि लड्नु थियो। कसरी चुनाव लडेको थाहा छ? 5 मिनटमा भात पकाएर खाएर स्कुल जा भन्ने आदेश आयो। अब 5 मिनटमा पाक्दैन, चामल गोजीमा भरेर टोक्दै स्कुल पुगेको। अहिले हामी यहाँ जे पाए त्यही आएको छौँ है। सङ्गठन बुझेको पनि आएको छौँ, नबुझेको पनि आएको छौँ, स्वार्थले पनि आएको छौँ, समर्पणले, त्यागको भावनाले पनि आएको छौँ, थुप्रो आएको छौँ। अब बिस्तारै फिल्टर हुँदै जान्छ। त्यो फिल्टरमा, त्यो छपनीमा छानिएर फालिने भुसमा नपर्नु होला कोही पनि, म भन्न चाहन्छु। व्यापक रूपमा छानिन्छ अब है। कति चामल आएको रहेछ, कति भुस आएको रहेछ भन्ने कुरा अब सङ्गठनमा त्यो पनि तपाईँको हामी निफनिन्छ। त्यसले गर्दा तपाईँहरूको अभिव्यक्तिले, तपाईँहरूको व्यवहारले, हरेक कुराले तपाईँलाई चाहिँ भुसतर्फ भन्दा पनि चामलतर्फ प्रमाणित गरोस् भन्ने शुभकामना सबैलाई दिन चाहन्छु। 5 मिनटमा भात पकाएर कसरी खाएर स्कुल जाने?
गोजीमा चामल बोकेर टोक्दै स्कुल पुगेको। ढोका बन्द हुनु हुनु आँट्दै थियो, हतार हतार मे कम इन सर भने हो। त्यसो भन्दा पनि धन्न धन्न यस प्लिज भनेर होइन नेपाली जनताले राष्ट्रिय पार्टी चाहिँ बनाइदिनु भयो। अनुहार त हाम्रो परेको छैन, चुनिएको मान्छे मेरै परेको छैन नम्बर 1मा त होइन। अनुहार नपरे पनि बेहोरा चाहिँ परेको छ। हाम्रो तर्फबाट असमान सन्धि सम्झौतामा साइन गर्ने, राष्ट्रियता धरापमा पार्ने, भौगोलिक अखण्डतालाई खण्डित गर्ने, होइन, राष्ट्रियता धरापमा पार्ने, स्वाधीनता धरापमा पार्ने भन्ने खालको सन्धि सम्झौतामा हामीबाट कोही कसैसँग पनि होइन सम्झौता हुँदैन। भ्रष्टाचार हामी गर्दैनौँ, होइन। राज्यले दिएको सेवा सुविधा त्यो चाहिँ लिन्छौँ, होइन, त्यो चाहिँ लिन्छौँ। राज्यले दिएको सेवा सुविधा के अनुसारको सेवा सुविधा हो त्यो चाहिँ लिन्छौँ। त्योभन्दा उता उपरान्त कुनै व्यापारीबाट पैसा लिने, होइन, दलालबाट पैसा लिने, ठेकदारबाट पैसा लिने, अनि विभिन्न खालका चाहिँ किनबेच र सौदाबाजीमा जाने, पार्टीको तपाईँको चाहिँ के अरे होइन नेतृत्वले भनेअनुसारको चाहिँ आज्ञा पालना नगरेर फ्लोर क्रस गर्ने भन्छ है, त्यो गर्ने, विश्वासघात गर्ने हामी सातैजनाबाट हुँदैन। धेरै कुराहरू छन् अब भन्दै जाँदा त, तर समय हामीसँग छैन र समयको महत्त्व पनि बुझ्नुपर्छ। धेरै रमाई हिँडेर दुखी भएर पनि हुँदैन। तपाईँहरू खुसी यो अर्थमा हुनुहुन्छ, हर्क साम्पाङले चुनाव जित्यो अथवा पहिलो भयो भनौँ न, जित्यो भनेपछि सरी पहिलो भयो। अस्ति नगर प्रमुखको पदबाट रिजाइन हानेको दिन म चाहिँ खुसी न खुसी छु, सबै मान्छे परिरहेको है। ए बाबा फेरि म कमब्याक गर्छु त, म त कहिले नफुट्ने भकुन्डो पो त भन्छु, होइन फुटिहाल्नुहुन्छ होला, भुइँमा नझर्नु पर्ने भन्नुहुन्छ। मलाई त त्यसरी थेचार्नुपर्छ क्या, कहिले नफुट्ने भकुन्डो हर्क साम्पाङ, बेस जति थेचार्यो उति म त माथि जान्छु। अनि एकचोटि थेचारिनु पर्यो भनेर रिजाइन गरेको, तपाईँहरू कम त दुखी हुनुहुन्थ्यो होइन, विशेष गरी दिदी बहिनी रातभरि रुनुभयो अरे कोही भन्ने ध्रुवजी जस्तो मान्छे हामीसँग जोडिनुहुन्थ्यो त है। हामीले चाहिँ नि उता सुर्खेतमा एउटा समानुपातिक गरेका छौँ, राधिका रन्तेल, उहाँ जस्तो मान्छे जोडिनुहुन्थ्यो। मधेसको एउटा रुबी कुमारी ठाकुर भन्ने सानो जेन्जी छ, त्यस्ता मान्छे जोडिन्थे त। यसरी खुसी हुनु पर्यो कि हिजो तपाईँको चाहिँ के अरे मेयर बनाउनु भयो, अहिले माथि काम गर्ने बनाउनु भयो। धन्यवाद दिन चाहन्छु सबै धरानवासी, के अरे विपक्षमा भोट हाल्नेहरूलाई पनि धन्यवाद छ। तपाईँहरूले गर्दाखेरि मजा पनि आयो नि होइन, खेलको मजा आयो। प्रतिस्पर्धी छैन भने कोसँग खेल्नु, एक्लै लुडो हल्ला र फर्स्ट भएर हुन्छ? यसरी जानु बापु, हामी सुइँ गयौँ, उहाँहरू बिस्तारै आउनु। हाम्रो चाहिँ स्पिड सुइँ कसरी गयो अरे? अलि हाँसौँ भनेर यो शैली पनि प्रयोग गर्नुपर्छ। तल माथि तल माथि हुँदै जाँदा चाहिँ झन् राम्रो क्या, तर केही छैन। भन्नुको मतलब प्रतिस्पर्धीहरूलाई पनि धन्यवाद दिनुपर्छ। हाम्रो त के प्रतिस्पर्धा हुन्छ र मतदाताको प्रतिस्पर्धा हुँदो रहेछ। 3 नम्बरसम्म भोट आउँदाखेरि एक नम्बर ना जित्छौँ के भन्यो छैन है। हामी चाहिँ कस्तो रहेछौँ भन्दाखेरि दौडमा, रेसमा दौडेको घोडा रहेछौँ। घोडा दौडमा चाहिँ पैसा लाउनेहरूको बाजी हुन्छ क्या त्यहाँ, त्यस्तो रहेछ तपाईँहरू चाहिँ फेरि है। मजा त त्यहाँ आउँदो रहेछ नि त। हामी त अब दौडिने हो, फर्स्ट भइन्छ कि अब भन्नेमै दौडिने हो सबै। गाली गर्नु मनपर्ने ती पार्टीहरूको ठुलो मान्छेले त गाली गरे होइन, होइन, ती पार्टीहरूको मतदाताले गाली गरे होला होइन। हल्के हल्ला लेख्यो भने तपाईँहरूलाई चाहिँ तेरो बाउ चाहिँ हर्के हल्ला भनेर लेख्नु मनपर्ने होइन। अब तेरो बाउ चाहिँ हल्लार भनेर लेख्न मन पर्ने तपाईँहरूलाई लेख्ने, अब चाहिँ त्यसो गर्नु हुँदैन। अब चाहिँ काममा, श्रमदानमा होइन, हाम्रो विकासका काममा, सुशासनका काममा, खबरदारीको काममा हामी त प्रतिपक्ष पनि हो होइन, ती कुराहरू छन्, त्यसमा चाहिँ हामी लाग्नुपर्छ। कोही कसैलाई गाली साली पनि नगर्नु धेरै होइन, हाँसिराख्नु, आयु बढाउनु, आयु बढाउनु 5-10 वर्ष। र बाटाघाटा के हुँदैछ, पानीको कुरा के हुँदैछ, कता हो के हो, नगरको विकास हो, सुशासनको कुरा के हुँदैछ, कता हो के हो। अब संस्कृतिले देशैभरि खबरदारी गर्छ। कहीँ कतै बाटो बन्दैछ भने कहाँ छ इन्जिनियर भन्ने, कता हो के हो भन्ने, होइन, त्यो छ। यहाँ आउनुभएको सबैजनाले श्रम संस्कृतिको सदस्यता लिनु, होइन। साधारण सदस्यता 100 रुपियाँमा पाउँछ, 100 भन्दा धेरै चाहिँ नदिनु। फेरि 50 रुपियाँ दिँदा हुँदैन पनि नभन्नु है। सबैले 100 रुपियाँमा साधारण सदस्यता लिनु तपाईँ सबैजना। केही समय पछाडि हामी सहभागी सदस्यता बाँड्छौँ, होइन। पछि हाम्रो अधिवेशन महाधिवेशनहरू हुन्छ, त्यतिखेर चयन गर्नुपर्छ। अहिले त हामीले यसो फल्ना बन्ने फल्ना बन्ने भनेको छ, पछि त्यो सक्रिय सदस्य सहभागी सदस्यहरूले भोट हालेर चुनाव हुन्छ। यहाँ हरेक पार्टीमा लोकतान्त्रिक विधि अप्नाइन्छ, होइन। पछि गएर नगर समिति चुनावबाट तपाईँहरू मध्येबाट, होइन, जो जो चाहिँ सक्रिय सदस्य उसले मात्रै भोट हाल्नु पाउँछ फेरि, होइन। सक्रिय सदस्यता अब केही समयपछि हामी त्यो पनि वितरण गर्छौँ। अहिले चाहिँ साधारण सदस्य वितरण गरेर र यसरी व्यापक रूपमा जाने हो हामी। अन्तिममा के भन्न चाहन्छु भने भावना होइन विचारले बाँधिनुहोस्। विचार भनेको चाहिँ उद्देश्य हो। यो देश बनाउनु छ भने म एक्लैले सक्दिनँ, तपाईँले पनि सक्नुहुन्न, सबै मिल्नै पर्छ। यो देश बनाउनका लागि देशका लागि मिल्ने हो। श्रम संस्कृतिले देश बनाउँछ भन्ने उद्देश्य, होइन, त्यसका लागि हामी बाँधिनुपर्छ। सानातिना मनमुटावको कुराहरूलाई बिर्सिनुपर्छ, होइन। बाँदर जस्तो बन्नु हुँदैन। बाँदरले के गर्छ? आफ्नो घर पनि बनाउँदैन, अर्का घर पनि बनाउँदैन, के अरे आफ्नो घर बनाउँदैन, अर्का घर पनि भत्काउँछ भन्ने हो। त्यो हो एउटा। अर्को विशेषता चाहिँ बाँदरको के हुन्छ भने कुविशेषता भनौँ, कुविशेषता। बाँदरले चाहिँ एउटा घाउ भेट्यो भने कोठाको कोठाकै गर्छ। कति हाँस। बाँदरलाई एउटा घाउ लाग्यो भने उसले पनि कोटाउँछ, साथीभाइले पनि कोटाउँछ, के भयो भयो भन्छ नि, यत्रो इन्फेक्सन भएर मर्छ। हामी बाँदर जस्तो बन्नु हुँदैन। साथीले कहिलेकाहीँ नराम्रो भन्छ होला नि, बिर्सिदिने, होइन। त्यसैले कोठाको छ कोठाको छ यत्रो हुन्छ। सबैजना मान्छे बन्नुपर्छ, सचेत मान्छे। अँध्यारोतिर नहेर्नु, उज्यालोतिर मात्रै हेर्नु। नत्र भने तपाईँलाई डर लाग्छ, निराश तपाईँको चाहिँ बन्न मन लाग्छ। कतिचोटि चाहिँ धरान छोड्छु भनेर छ, चुनाव लड्ने, जित्नु भयो भने म धरान छोड्छु, 3 पुस्ता छोड्छु भनेर बैठकतिरै भनिरहेको सुन्छु। कस्तो नेचरको मान्छे भने सबभन्दा गाह्रो चिज चाहिँ मलाई दिनु, यो देशमा सबैभन्दा गाह्रो काम के छ त्यो मलाई दिनु। अप्ठ्यारो कामहरू गर्नुपर्छ। एक्लै सङ्गठन विस्तारमा लाग्नुहोस्, होइन। पत्ताउँदैन तपाईँलाई, नपत्ताओस् न, बेसरी नपत्ताओस्। पहिला मलाई पत्ता थियो र हो, त्यो नपत्ताकै कारणले म यहाँ आइपुगेको। बेसरी काम गर्नुपर्छ क्या, काम त नि आमै। अहिले यहाँ सर्दो खोलामा गएर ढुङ्गा उचाल्ने, धेरै कुरा के गर्ने, होइन। तपाईँहरूले काम गर्ने मौका दिनुभयो, जसको कारणले म काम गर्न जाँदैछु। सानो सानो कुराहरूमा नअल्झिनु, निराश नबन्नु, उज्यालोतिर हेर्नु।